मेरो जिन्दगीको बाटो अलग भो, तिम्रो मेरो जिन्दगीको बाटो अलग भो, त्यता खुसी यता दुखी बाटो अलग भो। नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीको बिल्कुल पृथक प्रस्तुति कार्यक्रम साहित्य सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता अनिसा थापा। कार्यक्रम साहित्य सागरमा साहित्यसँग सम्बन्धित व्यक्तित्वहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ, भलाकुसारी पनि गर्ने गर्छौँ। आज हामीसँग प्रत्यक्ष कुराकानीको लागि स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। सबैले साहित्य क्षेत्रमा चिनेको नाम पनि हो। उहाँको नाम हो होमनाथ घिमिरे। उहाँको विषयमा कुराकानी गर्नुपर्दा चाहिँ थुप्रै साहित्यिक कृतिहरू प्रकाशनमा ल्याइसक्नु भएको छ। गोरेटो छन्द कविता 2079, त्यस्तै गरी जिन्दगीका तरङ्गहरू गजल सङ्ग्रह 2079, राष्ट्रिय बहरमाला संयुक्त लेखन रहेको छ 2079, त्यस्तै गरी बृहत कविता सङ्ग्रह संयुक्त लेखन जुन अमेरिकाको रहेको छ 2080, त्यस्तै गरी राष्ट्रिय बहरमाला 3 संयुक्त लेखन 2080, त्यस्तै गरी पथिक खण्डकाव्य 2081, त्यस्तै गरी मुगलान महाकाव्य 2081। थुप्रै कविता र गजल कृतिहरू ल्याइसक्नु भएको छ। अब भने हामी उहाँसँगै रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। स्वागत छ होमनाथजी यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कसरी व्यतीत हुँदैछ आजभोलि दिनहरू?
दिन यो निवृत्त दिन हुन्। मैले धेरै वर्ष सरकारी सेवामा काम गरिसकेपछि अहिले 5 वर्षदेखि म यस्तै साहित्य साधना र यो आध्यात्मिक क्षेत्रमा म लागिरहेको छु। रमाइलो भइरहेछ, रमाइलोसँग बितिरहेको छ।
रमाइलो छ। के कस्तो खालको आनन्द अनुभूति हुँदो रहेछ साहित्य लेखनीमा? यो रिटायर्ड लाइफ पछिको जीवन कस्तो चलिरहेछ?
कस्तो हुन्थ्यो भने हिजो व्यवहारिक बढी हुँदाखेरि एउटा पारिवारिक दायित्व बढी हुन्थ्यो। अब अहिले उमेरसँगै आफ्ना बच्चा बच्चीले आफ्नो जिम्मेवारी बोक्ने सक्ने भइसकेपछि त्यो झन्झट चाहिँ धेरै कम हुँदो रहेछ। त्यो भएपछि अब यतिखेर आफूलाई आफूभित्रको स्वचिन्तन, आफू के हो, के को लागि आएँ र जीवनको अर्थ के हो, त्यो चिन्नको लागि प्रशस्त समय पाइँदो रहेछ। त्यसले गर्दा अहिले म साहित्यबाट आफ्ना कुराहरू, आफ्ना अनुभवहरू, आफूले देखेका, सुनेका, पुगेका ठाउँहरूका घटनाहरूलाई याद गर्दै शब्दमा उतारिरहेको छु। यसरी नै मेरा दिन बितिरहेको।
कति वर्ष जति भयो साहित्यको लेखनी यहाँको?
यस्तो हो, उसो त मेरो हाई स्कुल पढ्दाखेरि पनि मलाई यो रुचि थियो। मैले त्यतिखेर लोकगीतमा केही कविताहरू लेखेको थिएँ। जागिरका क्रममा पनि मैले कविता लगायत अन्य साहित्यका सानसाना टुक्राहरू त मैले लेखेकै थिएँ। तर जब म रिटायर भएँ 5 वर्ष अगाडि, अनि ठ्याक्कै त्यतिखेर कोरोनाको कहर पनि सुरु भयो। त्यो समय कस्तो भयो भने विशेष गरेर कलाकर्मी र साहित्यकारहरूको लागि अथवा साधनामा रमाउनेहरूको लागि असाध्यै अनुकूल समय बन्न पुग्यो। त्यहाँ कसैको पनि हस्तक्षेप थिएन, होइन, मान्छे एकान्त आफ्नो नितान्त आफ्नो कर्म पाउँथ्यो। त्यसले गर्दा मैले त्यो कोरोना कालमै भन्नुपर्छ यो साहित्य सिर्जनाको एउटा गहन अभ्यास चाहिँ मैले 76 सालबाटै सुरु गरेका हुँ र अहिले 5 वर्षमा आइपुग्दै गर्दा मेरा 5-6 वटा कृतिहरू जो तपाईँकै अगाडि छन्।
वर्षेनी कृति निकाल्नु भएको छ।
हजुर, मैले 69 सालमा 2वटा मेरा एकल कृति निकालेँ, दुईवटा। 80मा चाहिँ मेरो निस्कन सकेन, तर यो संयुक्त लेखन हो यो दुईवटा, यसमा गजलहरू छन्। त्यसपछि अस्ति भर्खरै यो कृष्ण अष्टमीको दिनमा पथिक खण्ड काव्य र मुगलान महाकाव्य पुस्तकहरू मैले लोकार्पण गरेको छु।
के छ पथिकभित्र?
यो पथिक भनेको के भन्दा पथिकको शब्द यात्रु हो, बाटोमा हिँड्ने बटुवा हो। जसरी मैले आज यो जीवनमा 63 वर्ष पूर्ण गर्दै गर्दा जे जे कुराहरू मैले देखेँ, भेटेँ, सुने, जाने, ती घटनाहरूलाई एउटा कवि हृदयबाट शब्दमा उनेर बुनेर त्यसमा अलिकति कल्पना पनि मिसाएर ती घटनाहरू समेटेको छु। र यसमा एउटै मात्रै घटना, एउटै मात्रै कथा छैनन्, यसमा विभिन्न कथा छन्। विशेष गरेर म खानेपानीको क्षेत्रमा संलग्न भएको नाताले मैले यो वन विनाश, वातावरणको क्षय, यो बढ्दो आबादी, मूलहरू चाहिँ अब सुक्दै गएको, घट्दै गएको, त्योदेखि लिएर हिजोका जुन विभिन्न घटनाहरू, द्वन्द्वका घटनाहरू, गृद्धका घटनाहरूबाट चाहिँ पीडित भएका जनताहरूको आवाज र त्यस्तै गरेर अहिले युवाहरू हजारौँको सङ्ख्यामा विदेश जाने गर्छन् होइन। दुर्भाग्यवश कतिपय युवाहरू बाकसमा समेत फर्कनुपर्छ। त्यो अवस्थालाई मैले इङ्गित गरेर यसमा त्यसको पनि एउटा उपकथा जोडेको छु। जो
मुगलान पनि देख्दैछौँ, के छ मुगलानभित्र?
हजुर, यो मुगलान भनेको के भन्दा ठ्याक्कै अहिलेको विदेश जाने जुन छ, हामी अहिलेका युवाहरू कतार, जापान, अस्ट्रेलिया, अमेरिका जान्छौँ भने हिजोको दिनमा मुगलान जाने चलन थियो। मुगलान भन्नाले त्यतिखेर मुगल शासकहरूले राज्य गरेको ठाउँ, अहिलेको भारत, बङ्गलादेश, बर्मा लगायत तल मलेसियासम्म पनि त्यो क्षेत्रलाई मुगलान भनिन्थ्यो र हाम्रा बाउ बाजेहरू आफ्नो जीविकाको लागि त्यो ठाउँसम्म पुग्ने गर्नुहुन्थ्यो। र यसमा मेरो आफ्नै परिवारभित्रको एउटा घटनालाई उनेर बुनेर यो महाकाव्य मैले तयार गरेको छु र विशेष गरेर यो मेरो आमाको लागि मैले समर्पण गरेको छु। आमाप्रतिको मेरो अहोभाव यो काव्यमा मैले व्यक्त गरेको छु।
यो साहित्य लेखनमा रुचि चाहिँ कसरी बढ्यो यहाँको? केही छ प्रेरणादायक कथा?
छन्, किन भन्दा मेरो घरमै मेरो आमा शिवादेवी अत्यन्त यो गीत टुक्काहरू आफ्ना पीडा वेदनाहरू चाहिँ सुनाउने गर्नुहुन्थ्यो। म त्यतिखेर बुझ्ने थिइनँ किन आमाले यसरी यो गनगनाइरहनु भएको छ, फतफताइरहनु भएको छ भन्ने मलाई लाग्थ्यो। अनि के भन्नुहुन्थ्यो भने बाबु यो रोइरहनु भन्दा गाइरहनु बेस भन्नुहुन्थ्यो। त्यो पनि मैले बुझ्ने थिइनँ होइन, त्यो के भन्दै हुनुहुन्छ आमाले त्यो मैले बुझ्ने थिइनँ।
पक्कै पनि।
र पछि आएर जब 2065 सालमा मेरो आमा शिवादेवीको देहान्त भयो, त्यतिखेर 13औँ दिनको दिनमा मैले एउटा गीती कविता लेखेको थिएँ 65 सालमा। त्यसमा एउटा लाइन थियो, जन्म है आमा आमा नै भई पुनर्जन्ममा हजुरको सेवा गर्नलाई पाऊँ भएर सन्तान। त्यो 15 वर्ष अगाडि लेखेको एउटा लाइन कविताले चाहिँ मलाई सधैँ आमाप्रतिको कर्तव्यबोधमा म थिचिरहेँ र त्यसैको फलस्वरूप आमाबाट सुनेका, आमाले भोग्नुभएका ती घटनाहरूको नालीभेली उनेर मैले यो मुगलान महाकाव्य चाहिँ तयार गरेको हुँ।
कविता गजल सङ्ग्रह पनि देख्दैछौँ।
हजुर, छन्।
यो कविता लेख्ने मान्छेले गजल लेख्न चाहिँ कसरी इच्छा जागृत भयो यहाँलाई?
यो रहरै रहरको कुरो, यो सबै रहरको कुरो हो। किन भन्दा साहित्यमा लाग्नु नै एउटा रहर हो होइन, अलिकति रुचि पनि हो, अलिकति प्रेरणा पनि हो। विशेष गरेर गजल लेख्नको लागि मलाई यतिखेर सम्झिनुपर्छ गोर्खे साइलो, पल्लव साहित्य प्रतिष्ठानका अध्यक्ष गोर्खे साइलोलाई मैले सम्झिनुपर्छ। उहाँ लगायत अरू पनि हुनुहुन्छ मेरा गुरुहरू, उहाँको प्रेरणाले मैले यो गजल लेखनको थालनी गरेका।
हुन्छ, एक दुईवटा गजल पनि सुनौ न।
हुन्छ, म यो मेरो आफ्नै पहिलो गजल सङ्ग्रह जिन्दगीका तरङ्गहरूबाट एउटा गजल सुनाउन चाहन्छु। यसको बहर छ, बहरे हजज मुसम्मन अखरम मकम्बुज अवतर। असाध्यै लामो हुँदो रहेछ, यो उर्दू शब्द हो, तर हाम्रो पिङ्गल छन्दमा यसलाई चाहिँ इन्द्र वज्रा भनिन्छ। पिङ्गल छन्दमा यो यसरी सुरु हुन्छ। यो वाचनको शैली त मेरो त्यति छैन, तैपनि मैले कोसिस गर्छु। छन्जीर्ण छानो छन्जीर्ण छानो अब टाल्नुपर्छ, छन्जीर्ण छानो अब टाल्नुपर्छ, सङ्कीर्ण जालो अब फाल्नुपर्छ, छन्जीर्ण छानो अब टाल्नुपर्छ, सङ्कीर्ण जालो अब फाल्नुपर्छ, छन् जातमा झन् असमान भेद, छन् जातमा झन् असमान भेद, बानी नराम्रो अब चाल्नुपर्छ, अज्ञानको रात छ चिर्नुपर्ने, बत्ती उज्यालो अब बाल्नुपर्छ, अज्ञानको रात छ चिर्नुपर्ने, बत्ती उज्यालो अब बाल्नुपर्छ, छन् जिन्दगीमा अवरोध ढुङ्गा, छन् जिन्दगीमा अवरोध ढुङ्गा, बालेर आगो अब गाल्नुपर्छ, बिर्सेर पीडा मनकष्ट भाव, यात्रा सुनौला अब थाल्नुपर्छ, यात्रा सुनौला अब थाल्नुपर्छ। यो गजलको वाचन शैलीभन्दा अलिक फरक मैले कविता वाचनको शैलीमा चाहिँ यहाँ सुनाएँ। हजुर,
वास्तवमा गजल के रहेछ, कसरी बुझ्नुभयो?
यो गजल के रहेछ भने थोरै बहरमा अथवा थोरै लाइनमा आफ्ना मनका कुराहरू एउटा टपिकलाई चाहिँ सटिक ढङ्गले व्यक्त गर्ने, चाहे त्यो प्रेमको होस्, पीडाको होस् अथवा प्रकृतिको होस्, ती आफ्ना भावनाहरूलाई चाहिँ श्रोताहरूलाई कस्तो भन्दा मैले अलिकति वाचन राम्रो गर्न सकिनँ, एकदम वाह वाह बनाउने। श्रोताहरू यो गजल सुनेपछि यति तरङ्गित हुन्छन्, यति खुसी हुन्छन् कि एकदम माहौलै अर्कै हुन्छ।
यो गजलको लागि लय मिलाउनु अनिवार्य छ कि छैन? गायन विधा पनि हो, त्यसैले गायन विधा कस्तो लाग्छ यहाँलाई?
लय हजुर, यसमा अब त्यो बहरमा अथवा गैर बहरमा पनि गजलहरू लेखिन्छ र यसमा शब्दभन्दा पनि गायन फरक पर्छ। यसको मिठास होइन, श्रोताहरूलाई पर्ने प्रभाव, त्यो वाचकले अथवा गायन गर्दाखेरि कसरी उसले प्रस्तुत गर्छ त्यसले असाध्यै प्रभाव पार्छ। त्यस कारणले यो
गजलमा कलम चलाउनुहुन्छ, कवितामा कलम चलाउने मान्छेले गजलमा कलम चलाउन चाहिँ के के कुराहरू चाहिँ विचार पुर्याउनु पर्ने रहेछ?
अब यस्तो रहेछ, गजल र कविता दुईटा फरक फरक विधा भएको हुनाले यो अध्ययन साधना पनि फरक फरक नै गर्नुपर्ने रहेछ। जति अप्ठ्यारो कविता सिर्जना गर्न छ त्यति नै साधना यो गजललाई पनि चाहिन्छ। र यसमा के हुन्छ भने म त यो छन्दवादी कवि हुँ, मैले सबै कविताहरू छन्दमा लेखेको छु, धन्नै 5000 वटा कविताहरू मैले लेखेको छु। भने यो गजल चाहिँ हामीले यो बेछन्द अथवा गैर बहरमा पनि लेख्न सकिन्छ। तर यसमा के हुन्छ भने त्यो शब्द छनौटबाट त्यो सटिक किसिमले गर्नुपर्छ। कवितामा जस्तो छुट छैन, त्यहाँ ठ्याक्क त्यो उपयुक्त शब्द चाहिँ त्यहाँ ल्यायो भने त्यो गजल प्रभावकारी हुन्छ।
गजलमा काफियाको प्रयोगलाई चाहिँ कसरी हेर्नुहुन्छ? एकाक्षरी, आंशिक, मिश्रित काफिया, यसमा पनि विवाद छ। अब कसरी यसलाई सुल्झाउन सकिन्छ?
अब यस्तो छ, गजलको त्यति म विद्यार्थी त होइन, म यो अघि नै मैले भने रहरै रहरले मैले यो गजल सिर्जना गरेको हो। अब यसमा धेरै विवादहरू छन्, त्यो मलाई पनि केही जानकार छ। तर यसमा के रहेछ भने यो साहित्य भनेको व्यक्तिको स्वतन्त्र विधा भएको हुनाले सबै चिज त्यो मानकमा नहुन पनि सक्छ, किन समय अनुसार जसरी समयले नयाँ नयाँ कुराहरू खोजिरहेको छ, यो साहित्यमा पनि अहिलेका पाठकहरूले नयाँ नयाँ कुराहरू खोज्छन्। जस्तो पहिलोको दिनमा पहिले पहिला हाम्रा हजुरबा हजुरआमाहरूले महाभारत रामायण गुनगुनाउनुहुन्थ्यो भने अहिले अब यस्ता गजल मात्रै होइन, मुक्तकदेखि लिएर छोटा छोटा त्यस्ता सिर्जनाहरू ती पनि
हुन्छ, छन्दको कविता सुनाउन एउटा।
सुनाउँछु। यो कोरोना कालमा मैले लेखेको हुनाले यो कोरोनासँग सम्बद्ध छ यो विषय। यसको शीर्षक छ मुर्दा बने हर्षित। मुर्दा बने हर्षित भनेपछि लासहरू चाहिँ खुसी मान्न थाले भन्ने छ यसको मुर्दा बने हर्षित। यो छन्द शार्दुल विक्रीडित यो छन्दमा मैले रचना गरेको छु। कविता यसरी सुरु हुन्छ। के के रोग थियो मरिज त नरहे जो लासले सोध्दछ। यहाँ दुईटा लासको चाहिँ आपसमा वार्ता भइरहेको छ। के के रोग थियो मरिज त नरहे जो लासले सोध्दछ, खै के हो अब भोक मरे त नकरा मुर्दा उता बोल्दछ। पीडाबाट मिल्यो यहाँ छुटकारा के सम्झनु त्यो घडी, सन्चो भो अहिले आहा जलनले हाँस्दैछ मुर्छा परी। सन्चो भो अहिले आहा जलनले हाँस्दैछ मुर्छा परी। खाली छैन जहाँ, खाली छैन कतै जहाँ बगरमा जल्दै चिताघाटमा, गर्थे सुस्त कुरा त्यहाँ सकलमा खुल्दै थिए बातमा। एउटा भन्छ मरे थिए घर जहाँ सन्तानको साथमा, अर्को भन्छ पुगेर हस्पिटलमा बेला थियो रातमा। पत्ता लाग्न सकेन रोग कुन हो खोज्दै थिए आत्मा, झिक्दै रक्त दिशा पिसाब सबको जाँच्दै थिए गाथमा। चल्दै सास थियो अडेर मुटुमा ठुलो चल्यो कम्पन, एकाएक रहेन श्वास कसरी यो देह बोलासमा। धेरै दुःख गरे बचाउन भनी बोल्दै थियो लासले, पासोबाट मरे खुसी हृदयले खोल्दै थियो पासले। माटो देह जहाँ मिल्यो रगत तो पानी नदीका सँग, हावाले अब प्राण तो गगनमा फेर्दैछ अर्कै रङ। अन्तिममा छ हाहा दैव हो अघोर कलिले गर्दै रह्यो हलचल, छैनन् साहस आज यी मनुजमा, छन् लासका खलबल। जे जे शास्त्र थियो दुरुस्त कसरी आफै बन्यो हालत, जिउँदो मानिस मौन धारण गरे मुर्दा बने हर्षित। जे जे शास्त्र थियो दुरुस्त कसरी आफै बन्यो हालत, जिउँदो मानिस मौन धारण गरे मुर्दा बने हर्षित, मुर्दा बने हर्षित। हजुर,
मुर्दा बने पक्कै पनि,
हर्षित खुसी भए। त्यतिखेर कतिपय मरेर जाने बढी खुसी भएको यो कविको उसमा बाँच्नेहरूलाई धेरै पीडा थियो कोरोना कालमा, त्यो किसिमले लेखेको।
पक्कै पनि। रिटायर्ड लाइफ व्यतीत गरिराख्नु भएको छ, कस्तो हुँदो रहेछ रिटायर्ड लाइफमा चाहिँ लेखनी कलाको लागि फुर्सद मजाले मिल्ने हो?
हजुर,
कसरी मूल्याङ्कन गर्नुभएको छ?
फुर्सद होइन, फुर्सद मिल्छ, किन भन्दा अब सबैलाई समय त त्यही 24 घन्टा नै हो होइन, जुनसुकैलाई पनि। तर फुर्सद कसरी मिल्छ भने रिटायर्ड लाइफमा अलिकति धेरै जिम्मेवारीबाट अलिकति हटिएको हुनाले, थोरै मात्रै जिम्मेवारी भएको हुनाले त्यो समयलाई व्यवस्थापन गर्नलाई चाहिँ सजिलो हुँदो रहेछ।
गाला पनि चाउरी परिसकेको छ, उमेरले पनि नेटो काटिसकेको छ, अझै लेख्ने उमङ्ग उत्साह त्यस्तै देख्न सक्छौँ।
काटिसक्यो।
भावी योजना चाहिँ के छ अब साहित्य फिल्डमा?
यस्तो छ भावी योजना, मैले दुई तिनवटा पुस्तकहरू अहिले मैले लेख्दैछु, तयार गर्दैछु। एउटा कुस्माखर महाकाव्य, एउटा यात्री महाकाव्य र एउटा बाल कविता र एउटा गद्य कविता लगायतका पुस्तकहरू मैले आगामी वर्ष फेरि प्रकाशन गर्नेछु। यो के हुँदो रहेछ भने यो जिजीविषा भन्छ, कुनै चिजमा लागिसकेपछि त्यो छोड्न मन नलाग्ने, असाध्यै त्यसमा त्यो रसमा भिजिसकेपछि चाहिँ लेखौँ लेखौँ अझै लेखौँ अझै लेखौँ हुने रहेछ, थाकिँदो रहन्छ।
यो पुस्तकहरू प्रकाशनमा ल्याइसकेपछि बिक्री वितरणको लागि गाह्रो साह्रो अप्ठ्यारो के छ?
अब यस्तो छ, अब यो पुस्तकको बिक्री वितरण साँच्चै भन्नुपर्दा अहिलेका युवा पुस्ताहरूले साहित्यलाई खासै त्यति महत्त्व दिँदैनन्। त्यो पनि स्वाभाविकै हो, किन भन्दा स्कुलको पढाइ नै अहिले अङ्ग्रेजी शिक्षामा छ होइन, नेपाली भाषाप्रति उहाँहरू भनौँ बच्चाहरूलाई राम्रोसँग दिन सकिएको छैन र साहित्यले हाम्रो राष्ट्रको एउटा गौरव बढाइरहेछ। हाम्रो पूर्वीय होइन शास्त्रका कुराहरू पनि यसमा जीवन्त छन् र हाम्रो रीतिथिति धर्महरू पनि यसमा छन् भन्ने कुरोहरू अहिलेका युवाहरूलाई हामी आफैले चाहिँ सम्झाउन सकेका छैनौँ। समाज पनि के भयो भने अहिले यो डिजिटल युग भन्छ नि, मोबाइलको युगले गर्दा बच्चाहरूलाई केटकेटीहरूलाई पनि सबै कुरा त्यहीँ पाइने हुने, त्यहीँ अब खोलिदिएपछि सुन्न पाइने हुनाले अब किताब किनी किनी पढ्नलाई अलिकति अप्ठ्यारो मान्ने गर्छन्। र जहाँसम्म यो प्रकाशनको लागि भनेको यो एउटा सप्ताह लगाएको जस्तै हो। कविले एउटा किताब प्रकाशन गर्नु भनेको त्यो त्यसबाट रिटर्न आउँछ अथवा प्रतिफल आउँछ भनेर होइन कि आफ्नो शान्त सुखायो भने चाहिँ कविले लेख्ने भनेको आफ्नो सन्तुष्टिको लागि, समाजको लागि, आफ्ना अनुभवहरू, आफूले जानेका कुराहरूलाई चाहिँ लिपिबद्ध गरेको हो।
नेपालमा चाहिँ लेखेर पेट पाल्ने अवस्था चाहिँ कसरी बनाउन सकिएला, के लाग्छ?
अब यस्तो छ, अहिले लेख्ने पनि हामी धेरै भयौँ, हेर्दै जाँदाखेरि पाठकभन्दा यहाँ साहित्यकारहरू लेखकहरू बढी देखिएका छन्। यो माहौलमा हामीले यो यस्ता साहित्यहरूको बिक्रीभन्दा यो कलेजहरूलाई आवश्यक पर्ने त्यस्ता पुस्तकहरूका लेखकहरूको त अलिकति राम्रै भएको होला, तर जति पनि यी साहित्यका पुस्तकहरू छन्, लेखकहरू हुनुहुन्छ, उहाँहरूको त्यो अवस्था छैन। उही अघि नै भने नि, यो आफ्नो एउटा सन्तुष्टिको लागि लेख्ने हो, आफ्नो खुसीको लागि लेख्ने मात्रै हो।
साहित्यकारहरूलाई चाहिँ स्थानीय सरकारले अहिलेको वर्तमान परिप्रेक्ष्यमा कस्तो देख्नुहुन्छ, के गरिरहनु भएको छ?
होइन, कम्तीमा नि अहिले यो हरेक नगरपालिका, गाउँपालिका लगायत महापालिकाहरूमा चाहिँ साहित्यको एउटा युनिट अथवा एउटा इकाइ खडा भएको छ। त्यसले कम्तीमा साहित्यकारहरू के कति छन् भन्ने त्यो एउटा त्यसको अपडेट पनि गरिरहेछ भने केही थोरै रकम पनि दिइरहेको छ त्यो पाण्डुलिपि छपाईको लागि। यसै मानेमा मेरा यी पहिलेका दुईटा पुस्तकको लागि हाम्रो भरतपुर महानगरपालिकाबाट मैले 15,000 रुपियाँ प्राप्त गरेको थिएँ यो छपाईको लागि।
ए, यसको लागि प्रक्रिया प्रावधान के रहेछ, कसरी पुग्न सकिन्छ त्यहाँसम्म?
यसको लागि खास त्यस्तो अप्ठ्यारो केही छैन। उहाँहरूले पाण्डुलिपि मगाउनुहुन्छ पुस्तकको। पुस्तक अब त्यो फाइनल भइसकेपछि पाण्डुलिपि हेरिन्छ, हेरेपछि त्यहाँ पेस भएका पाण्डुलिपिहरू उहाँहरूको वार्षिक बजेटको उसमा अधीनमा रहेर चाहिँ अनि वितरण गर्नुहुन्छ। त्यो पुस्तक पनि कुन साइजको, कुन भल्युमको, कति महत्त्वको छ, उहाँहरूको एउटा समिति छ, समितिले मूल्याङ्कन गरेपछि यति सहयोग दिने भन्ने त्यसरी आउँदो रहेछ।
हुन्छ, एक दुईवटा गजल सुनाउन यस समयमा।
हुन्छ, यो गजल भन्ने चाहिँ अलिकति मेरो समस्या रह्यो। म यो पुस्तकबाट चाहिँ एउटा गजल सुनाएँ। यही जिन्दगी नै, यही जिन्दगी नै खुसी लाग्छ प्यारी, यही जिन्दगी नै खुसी लाग्छ प्यारी, चलेको छ यात्रा तिमी छौ सवारी, चलेको छ यात्रा तिमी छौ सवारी। आहा चन्द्रमा झैँ खुलेको छ रूप, आहा चन्द्रमा झैँ खुलेको छ रूप, हुमाली म सच्चा तिमी फुलबारी, हुमाली म सच्चा तिमी फुलबारी। सबै सृष्टि संसार एउटै छ शक्ति, सबै सृष्टि संसार एउटै छ शक्ति, धराधाम जस्तै तिमी स्वयं नारी, धराधाम जस्तै तिमी स्वयं नारी। कुनै कामिनी हौ, कुनै कामिनी हौ छ सौन्दर्य उस्तै, कुनै कामिनी हौ छ सौन्दर्य उस्तै, भुलेको छ यात्री तिमी नै निहारी, भुलेको छ यात्री तिमी नै निहारी। सदिच्छा छ मेरो खुसी राख्न पाऊँ, सदिच्छा छ मेरो खुसी राख्न पाऊँ, तिमी प्रेम गङ्गा म तिम्रो पुजारी, तिमी प्रेम गङ्गा म तिम्रो पुजारी, म तिम्रो पुजारी, म तिम्रो पुजारी।
तिमी प्रेम गङ्गा म तिम्रो पुजारी, एउटा श्रीमतीलाई अर्पित गरेर लेखिएको गजल।
हजुर,
साँच्चै नै यो गजल लेखिरहँदा गजलमा काफिया दोहोरिनुलाई चाहिँ कसरी हेर्नुहुन्छ? काफिया दोहोरिनु दोष हो कि होइन, के लाग्छ यहाँलाई?
होइन, काफिया दोहोरिनु चाहिँ दोष हो होइन। अब किन भन्दा हाम्रा अग्रज गुरुहरूले पनि सकेसम्म काफिया दोहोरिनु हुँदैन भन्ने हुन्छ। तर कस्तो हुँदो रहेछ भने गजलमा 5 देखि 9 लाइनसम्म भनौँ नि बहरहरू हुन्छन्। त्यो गर्दाखेरि शब्द पनि कहिले पाइँदो रहन्छ। अघि नै मैले भने नि कविता लेख्नुभन्दा गजल लेख्न अलिकति बन्धन छ, सीमा छ।
फरक अर्थ लाग्यो भने दोहोरिएर पनि केही फरक पर्ला कि नपर्ला?
फरक विषयमा त्यो शब्द आएको छ भने त्यसले खास फरक पर्दैन जस्तो मलाई लाग्छ। किन भन्दा एउटै शब्दका पनि धेरै अर्थहरू लाग्ने गर्छन्। त्यो मानेमा चाहिँ हो,
भनेपछि ठिकै छ।
ठिकै छ। त्यसलाई अझ सुधारको खाँचो छ, अझै लेखियो त्यो ठिकै छ।
हुन्छ, यो गजल सुनिराखेका छौँ, पथिकभित्र के छ यहाँको गजल सङ्ग्रह कि कविता सङ्ग्रह?
यो कविता सङ्ग्रह हो। मैले यहाँलाई अघि नै भनेको थिएँ, मेरो यो आफ्नो जीवनको भोगाईसँग नै सम्बन्धित छ। यसबाट मैले एउटा कविताको टुक्रा नै सुनाउन चाहेँ। यसमा शीर्षक छ पुनर्मिलन। पुनर्मिलन। कविता यसरी सुरु हुन्छ। आए भेट्न यहाँ मुना मदन यो देऊ छिटो दर्शन, आए भेट्न यहाँ मुना मदन यो देऊ छिटो दर्शन, आयो याद उही अघोर मनमा देऊ मलाई छुन, तिम्रो रूप सुगन्ध बस्छ जलमा देऊ मलाई धुन, छाती माथि झुकेर शीर्ष अब यो देऊ मलाई रुन, खुल्थ्यो घाम सधैँ बिहान पखमा मुस्कान तिम्रो हुँदा, भुल्थ्यो जुन अझै जहाँ प्रणयमा ती हात मैले छुँदा, हेर्थे पर्वतका गरा शिखरले सानन्द आश्चर्यले, पाए भाव उही र आज यसरी कल्पिन्छु ती यादले, तिम्रै लागि म भेट्न प्रेमपुरको ढोका चहार्दै रहेँ, आशा यी दिलका म मेट्न अहिले आएँ पुकार्दै रहेँ, धरतीको कसरी लगाउन सके सातौँ जहाँ चक्कर, आएँ आज झुकेर लौ बिनतीमा एक्लै छु यायावर, अग्ला पर्वत ती चढेर कसरी छन् भेटका कामना, पुग्छन् दूर नदी बहेर जसरी खोला सधैँ सिन्धुमा, राजा हौ मनका, राजा हौ मनका भनेर कहिल्यै थाक्दैन थाक्ने तिमी, तिम्रो दर्शनको निमित्त अहिले घुम्दैछु हे कामिनी। तिम्रो साथ थियो अलभ्य सुखको छोडेर जाँदा पर, हाम्रो प्रेम सधैँ रह्यो हृदयमा आधा अपुरो तर। आऊ हेर यहाँ मुना मदन हो यो द्वार लौ खोलिदेऊ, थाके यात्रु बनेर नित्य भवको छिट्टै तिमी बोलिदेऊ।
एकदमै मिठो।
अब मुना भन्छन्, को हौ को हौ खास तिमी यहाँ विरहमा गर्छौ पुकारा जन, पीडा देख्छु कठै अशान्त किन छौ सन्ताप तिम्रो मन। बोल्छौ मात्र मुना मुना र कसरी आयौ यहाँ द्वारमा, नाता तो कुन हो र आज यसरी आयो सबै सम्झना।
आहा
एउटै बास थियो जहाँ भुवनमा हाम्रो सुनौला घर, पाए साथ सदा मिलेर सुखमा बाँचे त्यहाँ सादर।
आहा
साह्रै दुःख हुँदा बुझेर दिलमा सन्तोष भर्थ्यौ तिमी, श्रद्धा आदरले समस्त जनको कल्याण गर्थ्यौ तिमी। खोज्यौ हर्ष खुसी अझै रहरका अग्ला थिए टाकुरा, गर्थ्यौ काम सधैँ मिलेर घरमा छन् हिम्मती पाखुरा। आफ्नो शिल्पकला छरेर पनि खै चल्दैन गर्जो भने, तिम्रो लाख विरोधमा म सहसा लागे विदेशी बने। यात्रीबाट सुनेर गुह्य जसरी झस्कन्छ छातमा पनि, आयो भाव उही विचित्र मनमा चस्किन्छ छाती मुनि। बोल्छिन् ती अहिले मुना विरहले आँखा उघारिकन, आयो याद सबै उनै मदन हुन् तडपिन्छ भित्री मन।
आहा
केही बोल्न सकेन शब्द मुखले निशब्द पीडा बन्यो, आँखा मात्र जुध्यो कठै हृदयको जो मौनताले भन्यो। धेरै वर्ष बित्यो घुमेर कसरी आत्मा मिल्यो दर्शन, पाए भेट जहाँ पुगेर अहिले सन्तुष्ट आत्मा मन। धेरै वर्ष बित्यो घुमेर कसरी आत्मा मिल्यो दर्शन, पाए भेट जहाँ पुगेर अहिले सन्तुष्ट आत्मा मन, सन्तुष्ट आत्मा मन।
आहा। निकै शृङ्गारिक। कार्यक्रमको अन्तिम बसाइतिर पनि छौँ।
हजुर,
अन्तमा भन्ने मन लागेको थियो, मैले सोध्न छुटाइदिएँ, त्यस्ता केही शब्दहरू छन् भने पनि राख्न सक्नुहुन्छ।
भन्ने कुरा त धेरै नै थियो, किन भन्दा यो कविको मनमा कुराहरू खेलि नै रहन्छन्। पहिलो कुरो त यहाँले सम्झेर यसरी मलाई बोलाइदिनु भयो, यस कार्यक्रममा सहभागी गरिदिनु भयो, आफ्ना कुराहरू राख्न पाएँ। यसको लागि म कालिका एफएम लगायत यहाँलाई र हाम्रो भाइलाई पनि मैले धेरै धेरै धन्यवाद दिन्छु। र अर्को कुरो के भन्दा यो साहित्यलाई जसरी कालिका एफएमले आफ्नो सुरुवातकै दिनदेखि जुन एउटा महत्त्वको साथ चाहिँ यसलाई प्रसारण गरिरहेको छ, स्रष्टाहरूलाई सम्झिरहेको छ, सम्मान गरिरहेको छ, त्यस्तै गरेर अरू सरकारवालाहरूले पनि साहित्यमा लाग्ने स्रष्टाहरूलाई अरू केही चाहिँदैन, बोलाएर अलिकति उहाँहरूको कुरो सुनिदिने र अलिकति प्रेरणा मात्रै दिए पनि अझ लेखनी चाहिँ निखारिने हुन्थ्यो। किन कविले कुनै ठुलो इच्छा राखेर सिर्जना गरेको हुन्न, त्यो इच्छा त एउटा व्यापारीमा हुनसक्छ। कविले विशुद्ध आफ्नो शान्त सुखाय भन्छ। कविले आफ्नो सन्तुष्टिको लागि समाजमा घटेका, उसले पढेका देखेका घटनाहरू नै टिप्ने हो। कोही गद्यमा टिप्छन्, कोही पद्यमा टिप्छन्, सबैको आफ्नो आफ्नो शैली हुन्छ, क्षमता हुन्छ। यस मानेमा यो कविता अथवा यो साहित्य भनेको चाहिँ एउटा राष्ट्रको प्रतिष्ठा पनि हो, एउटा गौरव पनि हो, पहिचान पनि हो।
आज हामीसँग हुनुहुन्थ्यो होमनाथ घिमिरेजी, उहाँसँगको रमाइलो कुराकानी सकिसकेको छ। कार्यक्रम साहित्य सागरको व्यवसायबाट यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। यतिन्जेल क्यामेरामा साथ दिनुहुने सुनिलजीलाई विशेष आभार। अनिसा थापा छुट्टिन्छु, नमस्कार। के फेरि गरौँ?
भयो। सरासर।